एउटा आरोप छ कि तपाईँहरू एमालेको हो, कङ्ग्रेसको हो होइन, यो सरकारलाई असफल बनाउन तपाईँहरू चाहिँ यसरी सडकमा आइदिनु भयो भन्छन् कि?
होइन, सुन्नु न, भोटै नहालेको त तपाईँको अस्ति भर्खरै चुनाव भएको होइन। बालेन सरकारलाई त मैले तपाईँहरूको मिडिया मार्फत पनि भनेको छु नि, प्रभु शाहजी उठ्नुभएको थियो हाम्रो तर्फबाट पनि, हाम्रो तर्फबाट बोल्ने मान्छे कोही नहुँदा त सदनमा पुगेपछि प्रभु शाहजीले बोल्न सक्नुहुन्छ, मुद्दा उठाउनु होला भन्दै गर्दाखेरि मेरो श्रीमानले के भन्नुभयो थाहा छ तपाईँलाई म्याडम? अहिलेको जेनेरेसनमा चाहिँ बालेन सरकारलाई चाहिँ बालेनज्यूलाई चाहिँ मेयर साहबलाई नै सरकारमा सत्तामा लानुपर्छ, होइन भने म तिमीलाई विदेशबाट पैसा पठाउँदिनँ, हाम्रो फ्यामिलीले चाहिँ बालेनलाई नै भोट हाल्नुपर्छ भन्दाखेरि बालेनलाई भोट हालेर जिताउने महिला चाहिँ म अनि कसरी एमाले र काङ्ग्रेस भएँ? त्यसको प्रुफ देखाउनु पर्यो नि त। त्यसो भए होइन, कमेन्टमा गर्नेहरू त कसले गर्छ थाहा छ नि तपाईँलाई, त्यो झोलेहरूले गर्ने हो नि त।
कमेन्टमा गर्छन् कि तपाईँ एमालेको भनेर।
ठिक छ त, प्रमाणित गरेर देखाओस् न त, होइन? मैले भोट हालेको खिच्न मिल्ने गर्छ त्यो झोलेहरूलाई ल्याएर देखाइदिन्थेँ, अब त्यो भोट हाल्ने ठाउँमा त खिच्न नि नपाइने रहेछ। अनि अहिले कमेन्ट गरेर हुन्छ भएको कारणले गर्दा कोही मुद्दा उठाउने धनी हुन्छन्, कोही मुद्दा उठाउने गरिब हुन्छ। हामी चाहिँ भुइँ मान्छे भएको कारणले भुइँमै छौँ होइन। अब विभिन्न किसिमका मान्छे हुन्छ माइतीघर मण्डलामा। हामी चाहिँ विशेष गर्दाखेरि अहिले झरीको मौसममा गर्दा सरकार पक्षको मान्छेले चाहिँ एउटा तिरपाल हाल्नलाई, तिरपाल पनि दिन परेको थिएन क्या, तिरपाल हाल्नलाई चाहिँ डोरी बाँध्न मात्र दिएको भए पनि पुग्थ्यो क्या। त्यो तिरपाल मुनि त हामी बस्थ्यौँ, तर त्यो पनि पाइएको छैन सर। गुनासो त्यो मन भन्दाले तपाईँले राम्रो क्वेसन गर्नुभयो। मलाई हिजो मात्रै चाहिँ समाजसेवी हाम्रो पनौती नगरपालिका 12 बस्नुहुने समाजसेवी दीपक थापाज्यूले एउटा तिरपाल नगद 2000 रुपियाँ दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद होइन। एउटा पीडितलाई आएर म मात्र होइन, म लगायत 77 जिल्लाको पीडित दिदीबहिनीलाई सघाउनु भएको छ, उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर पनौती नगरपालिकाको चाहिँ प्रमुख श्री रामशरण भण्डारीजीले पनि एक थान डोरी एक थान तिरपाल सहयोग गर्नुभएको छ। हजुरले तपाईँले भर्खरै पानी पर्यो के, भर्खरै पानी पर्यो भिज्यौँ, फेरि भर्खरै घाम लागेको छ। यसलाई चाहिँ सरकारले मध्यनजर गरेर एउटा तिरपाल हाल्नलाई चाहिँ दिनुभएको भए हुन्थ्यो भन्ने गुनासो चाहिँ सरकार पक्षमा मेरो चाहिँ यो एउटा चाहिँ भनाइ छ है। सहयोगको कुरा तपाईँले भन्नुभयो त सर, आज हाम्रो दिदीबहिनी 3जना बिरामी भइसक्नु भएको छ।
हो, हामीले देख्यौँ, हामी आउँदा आउँदै पनि जानुभयो एकजना।
एकजना देख्नुभयो हजुरहरूले, कैद गरिदिनु भयो, एकदम धन्यवाद। तपाईँको भर्खरै एकजना लगिएको छ, एकछिन अगाडि एकजना लगिएको छ, एकजनाको चाहिँ विटनेस लो भएर लडेर हात भाँचिएको छ होइन। कतिपय अब 42जना दिदीबहिनीमा कतिजना अझ बिरामी हुनुहुन्छ। त्यो बिरामी भएर एउटा उपचार गर्ने ठाउँ पनि थलो पनि छैन, त्यो त देखिहाल्नुभयो। र अर्को कुरा छोडिदिनु, यी महिला यी दिदीबहिनी पीडित टोयलेट बस्ने एउटा नगरपालिकाले टोयलेटको व्यवस्था गरिदिनु भएको छैन क्या सर, होइन? अब यही कुरा गर्दै गर्दाखेरि त्यही त म भन्छु, गृहमन्त्रीज्यूलाई मैले के चाहिँ एउटा सुझाव मैले दिएँ भने, पीडित हो नि हामी, यहाँ कुनै पनि ठुलो माग गर्न आएको छैन होइन। एउटा नगरपालिकालाई भनेर एउटा टोयलेटको व्यवस्था त उहाँले गर्न सक्नुहुन्थ्यो। काठमाडौँ महानगरपालिका टाढा छैन जस्तो लाग्छ, यताबाट फर्केर हेर्दा देखिन्छ, क्यामेराले भेट्छ होइन। त्यहाँबाट एउटा टोयलेटको व्यवस्था छैन। कतिपय लाखौँ यो हजारौँजना दिदीबहिनीहरू चाहिँ मिन्स भएको छ कि, पीडित भइरहेछ क्या। नेपाल हामीले शब्दले भन्दा परसरे महिनावारी भइरहेछ, त्यो प्याड फाल्ने ठाउँ छैन क्या। उहाँ चाहिँ नगरपालिका महानगरको प्रमुख हुँदै गर्दा त्यतिखेर पनि हाम्रो पीडित दिदीबहिनीहरू पटक पटक जाँदा चाहिँ हामीलाई टोयलेटको व्यवस्था गरिदिनु भएको थियो उहाँले होइन। अब उहाँले त मेयर साहब हुँदा त त्यति सहयोग गरिसकेपछि त अहिले त राज्यमा उहाँ हुन्थ्यो, त्यो त झन् एकदम हेर्नु पर्थ्यो होइन। निष्पक्ष ढङ्गले उहाँले बुझ्न पर्ने कुरा हो, बुझिरहनु भएको छैन।
अहिले त मेयरमा सुनिता डङ्गोलजी हुनुहुन्छ होइन, महिला नै हुनुहुन्छ उहाँ पनि होइन, उहाँले गर्नुपर्ने होइन र त्यसो भए?
होइन, महिलाको कुरा गर्ने हो भने त ए म्याडम, महिला कर्मीहरू चाहिँ कहाँ जानुभयो त? महिलाकै मुद्दा उठिरहेछ त, खोइ त उहाँ कहाँ जानुभयो? त्यो न्याय माग्दै गर्दा त न्याय पाउने ठाउँ होइन कि न्याय खोज्ने ठाउँ रहेछ। तर हामीले खोज्न गइरहेको छैन, एउटा सभ्य ढङ्गले चाहिँ हामीले माग गरिरहेको छौँ। सभ्य र भव्य गरेर माग्ने हो, पाएन भने खोज्ने हो होइन। यो गर्दै गर्दा राज्यको ध्यान जाओस् भनेर हामीले यो सानो अहिले तपाईँको विद्रोह प्रभाव ऊ मात्र गरेको हो। योभन्दा माथिल्लो तहमा जानु पर्यो भने सरकारलाई म चुनौती दिन चाहन्छु, धान्न सक्नुहुन्न कि उहाँले, किनकि मैले जन्माएको छोरीहरू सन्तानहरू यहाँ आन्दोलनमा उत्रिने दिन आइसक्यो कि हामी ब्ल्याक लिस्टमा पऱ्यौँ, उनीहरूले पढ्न पाएको छैन। अब उनीहरू आन्दोलनमा आउनु परेन होइन। मेरो श्रीमानले कमाएर मैले पढाएँ, लघुवित्तलाई।
नदिँदै गर्दाखेरि बच्चा ब्ल्याक लिस्टमा छ, मैले जन्माएको छोरछोरी आउँछ, मेरो श्रीमान आउनुहुन्छ र मेरो सन्तान यहाँ आउँदाखेरि कसरी धान्छ सरकारले?
ओके प्रियाजी नमस्ते।
नमस्ते सर।
आज यो आन्दोलनको कति दिन भयो? 4 दिन भयो क्यारे होइन?
4 दिन भयो सर आज।
4 दिन भइसक्यो।
हजुर
अब के छ, विशेष गरी अलिक मौसमको चाहिँ अलिकति बढी खतरा छ यहाँ ठाउँमा, कति बेला पानी पर्छ थाहा छैन होइन?
हजुर।
अनि तपाईँहरूलाई यहाँ सुन्नमा आएसम्म यो टेन्ट हाल्न पनि अलिकति असहज भइरहेछ, अलिकति पाल टाङ्न पनि असहज भइरहेछ भन्ने कुरा आएछ। फेरि यही माइती घरमा हामीले देखिरहेछौँ, एक ठाउँमा टेन्ट हाल्न देखाएन भने अर्को ठाउँमा बकाइदा भिआइपी टेन्ट राखेर मान्छेहरू अनसन बसिरहेका छन्। यो के भइरहेछ?
यो यस्तो होला नि त सर, गरिबको मुद्दा भनेको गरिब भुइँमै सुत्न पर्ने रहेछ, त्यही भएर भुइँमै सुतेका छौँ।
हो,
अलि हामी गरिबको यो मुद्दै गरिबको भएको कारणले गर्दा कोही मुद्दा उठाउने धनी हुन्छन्, कोही मुद्दा उठाउने गरिब हुन्छ।
अह,
हामी चाहिँ भुइँ मान्छे भएको कारणले भुइँमै छौँ होइन। अब विभिन्न किसिमका मान्छे हुन्छ माइती घर मण्डलामा। हामी चाहिँ विशेष गर्दाखेरि अहिले झरी को मौसममा गर्दा सरकार पक्षको मान्छेले चाहिँ एउटा तिरपाल हाल्नलाई, तिरपाल पनि दिन परेको थिएन क्या, तिरपाल हाल्नलाई चाहिँ डोरी बाँध्न मात्र दिएको भए पनि पुग्थ्यो क्या। त्यो तिरपाल मुनि त हामी बस्थ्यौँ, तर त्यो पनि पाइएको छैन सर, गुनासो त्यो छ
अब के छ, सहयोगी मनहरू कतिको आएका छन् यो आन्दोलनलाई साथ दिनको लागि?
होइन। सहयोगी मन भन्दाले तपाईँले राम्रो क्वेसन गर्नुभयो। मलाई हिजो मात्रै चाहिँ समाजसेवी हाम्रो पनौती नगरपालिका 12 मा बस्नुहुने समाजसेवी दीपक थापाज्यूले एउटा तिरपाल नगद 2000 रुपियाँ दिनुभएको छ।
ओहो,
उहाँलाई धेरै धेरै धन्यवाद होइन।
ओहो,
एउटा पीडितलाई आएर म मात्र होइन, म लगायत 77 जिल्लाको पीडित दिदीबहिनीलाई सघाउनु भएको छ, उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर पनौती नगरपालिकाको चाहिँ प्रमुख श्री रामशरण भण्डारीजीले पनि एक थान डोरी, एक थान तिरपाल सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो,
विभिन्न जिल्लाका मेयर साहब, वडा अध्यक्षज्यूहरू पनि उहाँ जस्तै बन्नुन् भन्न चाहन्छु होइन।
अह,
अब बर्खेमको बेलामा छ सर, कति पीडा थियो भने हिजोसम्म त हामीले कति सहयोगी मनहरूले दिनुभएको पकाएर खान पनि पाइएको थिएन कि, पकाउनु पनि दिनुभएको थिएन।
अह,
हिजो बेलुकादेखि चाहिँ हामीले पकाउन थाल्यौँ, तर अहिले देखिहाल्नु भएको छ हजुरले, तपाईँले भर्खरै पानी पर्यो के, भर्खरै पानी पर्यो भिज्यौँ, फेरि भर्खरै घाम लागेको छ।
हो, अह, हो।
यसलाई चाहिँ सरकारले मध्यनजर गरेर एउटा तिरपाल हाल्नलाई चाहिँ दिनुभएको भए हुन्थ्यो भन्ने गुनासो चाहिँ सरकार पक्षमा मेरो चाहिँ यो एउटा चाहिँ भनाइ छ है सर। फेरि
अब सहयोग गर्नेहरूले त्रिपाल दिनुभयो, त्रिपाल हाल्न पाउनु भएको छैन, एउटा पीडा त्यहाँ छँदैछ।
पाएको छैन। हजुर हजुर हजुर,
त्यसमाथि पनि सरकारले तपाईँहरूको लागि वास्ता नै गरेन जस्तो भयो के, किनकि घाम लाग्छ पानी पर्छ, घाम लाग्छ पानी पर्छ गर्दाखेरि मान्छेको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ, बिरामी हुनसक्छ।
हो हो।
तर यहाँ एउटा कुनै एउटा अकस्मात कसैलाई बिरामी भइहाल्यो भने एउटा प्राथमिक स्वास्थ्य उपचारको लागि केही सामग्रीको व्यवस्था पनि गरेको छैन। भनेपछि यो आन्दोलनमा सरकारको कति पनि सहयोग छैन।
सहयोगको कुरा तपाईँले भन्नुभयो त सर, आज हाम्रो दिदीबहिनी 3जना बिरामी भइसक्नु भएको छ।
हो, हामीले देख्यौँ, हामी आउँदा आउँदै पनि जानुभयो एकजना।
एकजना देख्नुभयो हजुरहरूले, कैद गरिदिनु भयो, एकदम धन्यवाद।
हो,
तपाईँको भर्खरै एकजना लगिएको छ, एकछिन अगाडि एकजना लगिएको छ, एकजनाको चाहिँ विटनेस लो भएर लडेर हात भाँचिएको छ होइन।
हो, हो,
कतिपय अब 42जना दिदीबहिनीमा कतिजना अझ बिरामी हुनुहुन्छ। त्यो बिरामी भएर एउटा उपचार गर्ने ठाउँ पनि थलो पनि छैन, त्यो त देखिहाल्नुभयो।
हो,
र अर्को कुरा छोडिदिनु, यी महिला, यी दिदीबहिनी पीडित टोयलेट बस्ने एउटा नगरपालिकाले टोयलेटको व्यवस्था गरिदिनु भएको छैन क्या सर होइन। अब यही कुरा गर्दै गर्दाखेरि त्यही त म भन्छु, गृहमन्त्रीज्यूलाई मैले के चाहिँ एउटा सुझाव मैले दिएँ भने, पीडित हो नि हामी, यहाँ कुनै पनि ठुलो माग गर्न आएको छैन होइन।
हो, हो,
एउटा नगरपालिकालाई भनेर एउटा टोयलेटको व्यवस्था त उहाँले गर्न सक्नुहुन्थ्यो। काठमाडौँ महानगरपालिका टाढा छैन जस्तो लाग्छ, यताबाट फर्केर हेर्दा देखिन्छ, क्यामेराले भेट्छ होइन।
त्यही त, हो,
त्यहाँबाट एउटा टोयलेटको व्यवस्था छैन। कतिपय लाखौँ यो हजारौँजना दिदीबहिनीहरू चाहिँ मिन्स भएको छ कि, पीडित भइरहेछ क्या।
हो,
नेपाल हामीले शब्दले भन्दा परसर महिनावारी भइरहेछ, त्यो प्याड फाल्ने ठाउँ छैन क्या होइन।
ल हेरौँ।
त्यसको चाहिँ एउटा चाहिँ तपाईँको यहाँनिर सरकारले व्यवस्था गरिदिनु पर्थ्यो नि होइन।
अघिल्लो सरकार हुँदाखेरि तपाईँहरूको यसरी आन्दोलनमा आउनु भएको थियो, त्यतिखेर महानगरका चाहिँ मेयर साहब बालेन शाह हुनुहुन्थ्यो, उहाँले त्यतिखेर चाहिँ तपाईँहरूको लागि टोयलेटको व्यवस्था गर्नुभएको थियो होइन? म स्वयं पनि थिएँ रिपोर्टिङ गर्ने त्यो बेलामा होइन?
हो एकदम हो होइन।
अब अहिले चाहिँ किन प्रधानमन्त्री भएपछि चाहिँ किन उहाँको आँखा गएन त त्यसो भए?
तपाईँले हो यही त भन्दैछु, उहाँ चाहिँ नगरपालिका महानगरको प्रमुख हुँदै गर्दा त्यतिखेर पनि हाम्रो पीडित दिदीबहिनीहरू पटक पटक जाँदा चाहिँ हामीलाई टोयलेटको व्यवस्था गरिदिनु भएको थियो उहाँले होइन। अब उहाँले त मेयर साहब हुँदा त त्यति सहयोग गरिसकेपछि त अहिले त राज्यमा उहाँ हुन्थ्यो, त्यो त झन् एकदम हेर्नु पर्थ्यो होइन। निष्पक्ष ढङ्गले उहाँले बुझ्न पर्ने कुरा हो, बुझिरहनु भएको छैन।
अहिले त मेयरमा सुनिता डङ्गोलजी हुनुहुन्छ होइन, महिला नै हुनुहुन्छ उहाँ पनि होइन, उहाँले गर्नुपर्ने होइन र त्यसो भए?
होइन, महिलाको कुरा गर्ने हो भने त ए म्याडम, महिला कर्मीहरू चाहिँ कहाँ जानुभयो त? महिलाकै मुद्दा उठिरहेछ त, खोइ त उहाँ कहाँ जानुभयो? त्यो न्याय माग्दै गर्दा त न्याय पाउने ठाउँ होइन कि न्याय खोज्ने ठाउँ रहेछ। तर हामीले खोज्न गइरहेको छैन, एउटा सभ्य ढङ्गले चाहिँ हामीले माग गरिरहेको छौँ। सभ्य र भव्य गरेर माग्ने हो, पाएन भने खोज्ने हो होइन। यो गर्दै गर्दा राज्यको ध्यान जाओस् भनेर हामीले यो सानो अहिले तपाईँको विद्रोह प्रभाव ऊ मात्र गरेको हो, योभन्दा माथिल्लो तहमा जानु पर्यो भने सरकारलाई म चुनौती दिन चाहन्छु, धान्न सक्नुहुन्न कि उहाँले, किनकि मैले जन्माएको छोरीहरू सन्तानहरू यहाँ आन्दोलनमा उत्रिने दिन आइसक्यो कि हामी ब्ल्याक लिस्टमा पऱ्यौँ, उनीहरूले पढ्न पाएको छैन, अब उनीहरू आन्दोलनमा आउनु परेन होइन। मेरो श्रीमानले कमाएर मैले पढाएँ, लघुवित्तलाई नदिँदै गर्दाखेरि बच्चा ब्ल्याक लिस्टमा छ, मैले जन्माएको छोरछोरी आउँछ, मेरो श्रीमान आउनुहुन्छ र मेरो सन्तान यहाँ आउँदाखेरि कसरी धान्छ सरकारले?
तपाईँहरूलाई एउटा आरोप छ कि तपाईँहरू एमालेको हो, कङ्ग्रेसको हो होइन, यो सरकारलाई असफल बनाउन तपाईँहरू चाहिँ यसरी सडकमा आइदिनु भयो भन्छन् कि?
होइन, सुन्नु न, भोटै नहालेको त तपाईँको अस्ति भर्खरै चुनाव भएको होइन। बालेन सरकारलाई त मैले तपाईँहरूको मिडिया मार्फत पनि भनेको छु नि, प्रभु शाहजी उठ्नुभएको थियो हाम्रो तर्फबाट पनि, हाम्रो तर्फबाट बोल्ने मान्छे कोही नहुँदा त सदनमा पुगेपछि प्रभु शाहजीले बोल्न सक्नुहुन्छ, मुद्दा उठाउनु होला भन्दै गर्दाखेरि मेरो श्रीमानले के भन्नुभयो थाहा छ तपाईँलाई म्याडम? अहिलेको जेनेरेसनमा चाहिँ बालेन सरकारलाई चाहिँ बालेनज्यूलाई चाहिँ मेयर साहबलाई नै सरकारमा सत्तामा लानुपर्छ, होइन भने म तिमीलाई विदेशबाट पैसा पठाउँदिनँ, हाम्रो फ्यामिलीले चाहिँ बालेनलाई नै भोट हाल्नुपर्छ भन्दाखेरि बालेनलाई भोट हालेर जिताउने महिला चाहिँ म अनि कसरी एमाले र काङ्ग्रेस भएँ? त्यसको प्रुफ देखाउनु पऱ्यो नि त। त्यसो भए होइन, कमेन्टमा गर्नेहरू त कसले गर्छ थाहा छ नि तपाईँलाई, त्यो झोलेहरूले गर्ने हो नि त।
कमेन्टमा गर्छन् कि तपाईँ एमालेको भनेर?
ठिक छ त, प्रमाणित गरेर देखाओस् न त होइन। मैले भोट हालेको खिच्न मिल्ने गर्छ त्यो झोलेहरूलाई ल्याएर देखाइदिन्थेँ, अब त्यो भोट हाल्ने ठाउँमा त खिच्न नि नपाइने रहेछ। अनि अहिले कमेन्ट गरेर हुन्छ, त्यो कमेन्ट गर्ने भनेको लघुवित्तका कर्मचारी र लघुवित्तसँग बिकेका झोलेहरूले गर्ने हो क्या म्याम होइन। एमाले र काङ्ग्रेस भन्ने कुरा नै छैन नि, एमालेकै सरकारलाई हराएर चाहिँ अहिले घन्टीको सरकार ल्याएको होइन र हामीले, नत्र भने त्यो एमालेको सरकारलाई नै हामीले अहिलेसम्म त केपीजीलाई नै चाहिँ राख्थ्यौँ नि त सत्तामा। हामी एमालेका होइनौँ, हामी रविलाई भोट दिएर जिताएको हो, रविको जनता हौँ। रविले हामीलाई चाहिँ निष्पक्ष ढङ्गले चाहिँ बालेनजी र रविनजी गृहमन्त्री सुदन गुरुङले चाहिँ यो पीडितलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्न चाहन्छु होइन।
अब यो सरकारको एउटा कामलाई चाहिँ कसरी हेर्नु भएको, जस्तो सरकारको रियाक्सन पछि बल्ल एक्सन भइरहेछ क्या, काम पछि रियाक्सन होइन कि सरकारको घटना घटेपछि बल्ल त्यसलाई चाहिँ एड्रेस गर्ने एउटा प्रवृत्ति अहिले यो सरकारमा देखिएको छ। भोलि यही पीडित मध्येबाट पनि कुनै एउटा त्यस्तो अनैतिक घटना घटिहाल्यो भने फेरि सरकारले एड्रेस गर्ने हो कि भन्ने तपाईँलाई चिन्ता छ कि छैन?
दुर्घटना त्यसमा त गम्भीर रूपमा चिन्ता त आफूले राख्नु परिहाल्यो। मैले तपाईँले भन्दै गर्दा त्यही त जुनसुकै सरकारमा आउँदा पनि त्यही सिको सिक्यो भने त अहिलेको सरकारलाई नि के सल्युट गर्नु र सर? मैले विरोध गर्न चाहेको होइन। रगतको तालमाथि उभिएर बन्नुभएको सरकार हो, फेरि रगत नबगाउनु भन्न चाहन्छु होइन। पहिलाकै सरकारको सिखो गर्ने नै हो भने यी जनतालाई यहीँ ल्याएर कसरी तपाईँ के भने त हामीलाई जेल बनाइदिनुहोस् क्या, जेल बनाइदिनुहोस्, नखु जेलमा लगेर राख्नु के कारण यो दिदीबहिनीलाई के दुई साग भात त सरकारले खुवाउँथ्यो होला नि त, अनि हाम्रो घरै छैन अनि विहीन बनाइदिएको छ होइन। अब त्यो विभिन्न किसिमले हेर्दै गर्दा अहिलेको सरकारले त्यो रूप नजानु होला भन्न नि चाहन्छु। अब अस्तिकै मात्र घटना गर्दै घटना भएको तपाईँहरूले आफैले कैद गर्नुभएको, केही पाउनको लागि ज्यानै आत्मदाहनै गर्नुपर्छ भने त सरकारलाई चुनौती नै होला, नेपाली जनताले चुनौती दिनै पर्ने हुन्छ होइन। अब यो हेर्दै गर्दाखेरि सरकारलाई चुनौती नदिकन गर्ने हो भने 5 वर्ष भयो सरकार खाएका ऋण हौँ तिर्दिन भनेका छैनौँ, 1 लाख रुपियाँ ऋणको 40% ब्याज तिरेका छौँ। त्यो ब्याजको चाहिँ मात्र एकदम निष्पक्ष ढङ्गले छानबिन गरियो सरकार मात्र भन्न आएको, त्यसलाई चाहिँ मध्यनजर गर्नु पर्यो क्या, मध्यनजर लिएर हेर्नु पर्यो होइन। तपाईँको रवि लामिछानेजीलाई चाहिँ हिजोको दिनमा चाहिँ खाँदै नखाएको विष सहकारीको चाहिँ काण्ड लाग्दा उहाँलाई कति पीडा परेको छ भने हामीलाई त तिरेको पैसाले पनि विष लागेको छ, त्यसलाई चाहिँ निष्पक्ष ढङ्गले चाहिँ छानबिन गरियोस् होइन। कति पीडित छन्, यी पीडितको चाहिँ के छ त? लघुवित्तबाट तपाईँको ऋण खाए लगाए ऐस आराम गरे भनेर कमेन्ट आउँछ नि, यी दिदीबहिनीको आँखामा आएर हेर्नुहोस् क्या, त्यो कमेन्ट गर्ने दिदीबहिनीहरूले, त्यो दाजुभाइले क्या एक सरो पेटीकोट र एउटा धोती लगाएर आएका छन् तराईका दिदीबहिनीहरू। हामी यहाँ पहाडकाहरू बिहान आएर बेलुका घर फर्किँदाखेरि गाडी भाडा छैन भने त्यो त हेर्नु पर्यो नि, परेन? कुनै पनि राम्रो तपाईँको यहाँनिर आएर चाहिँ तपाईँको आयुष आराम गर्न आएका होइनौँ क्या। भर्खरै पानी पऱ्यो भिज्यौँ, भर्खरै घाम लागेर सुकेको छ, रातभरि मच्छरले टोकेर पानी पर्दा पेटी पेटीमा गएर सुतेको, त्यो हेर्नु पऱ्यो नि, मध्यनजर दिनु पऱ्यो कि परेन? पीडित कतिसम्म पीडा छ भने त्यो हेर्नु पऱ्यो कि परेन? मोबाइल चलाएर कमेन्ट गरेको जस्तो हुँदैन, सत्तामा बसेर खुट्टा हलाएको जस्तो हुँदैन। पीडितको निष्पक्ष ढङ्गले पीडितको पीडा के हो भनेर बुझ्न सक्न पऱ्यो नि। पीडितको पीडालाई बुझ्न सक्दैन भने, त्यो खण्डन नै गर्न सक्दैन भने बित्थामा कमेन्ट गरेर राम्रो हुने छैन होइन। अब विभिन्न थरीका पीडित हुन्छन्। हामीले कतिपय हिजो पनि मैले तपाईँहरूको मिडिया साथीहरूकोमा मैले कैद भएको देखाएको छु। हेर, ऋण खाएर ऋण तिर्न पर्छ भने माइती घर मण्डलामा आएर चाहिँ उफ्रेका भन्छन्। माइती घर मण्डलामा आएर नउफ्रे कहाँ गएर उफ्रिने त? सिंहदरबार जानु त हामी सिंहदरबारको गेटमा छेउमा पुग्दा पनि हातकडी लगाएर लाने चलन छ, लानुपर्छ होइन। सरकारलाई कानुनमा त हामीले पनि मान्नुपर्छ। त्यस्ता त्यस्ता कमेन्टहरू आउँछ। ऋण खाएको हो, ऋण तिर्नुपर्छ, ऋण तिर्ने हो। हामीले तिरेको पैसाको हिसाब किताब गरियोस् र बाँकी रहेका ऋणको भाका दिइयोस्। हामीलाई कालो सूची र ब्ल्याक लिस्टमा हालिएको छ, यो हट्नु पर्यो। अनि कालो सूची कमाउन जाउँ भने कालो सूचीमा हालिदिने रे, केही व्यापार बिजनेस गरौँ भने छैन पैसो, आउने ठाउँ रोकिदिने, अनि किस्ता मात्र ले भने पाइयो। सग्लो मान्छेले हातखुट्टा भाँचिदिएपछि हिँड्छन् कहिले भने के? त्यो मान्छेले हिँड्ने वातावरण दिनु पर्यो नि, कमाउने वातावरण दिनु पर्यो नि जनतालाई। त्यसपछि पो तिर्छ त भनेको। अभिभावक भइसकेपछि आफ्नो सन्तानलाई बिहान र बेलुका के खुवाउने भनेर चिन्ता, एकदम चिन्तित हुनपर्छ। नेपाल सरकार पनि हाम्रो अभिभावक हो, उहाँले यो चिन्ता लिनुपर्छ। यी पीडित दिदीबहिनीलाई कसरी न्याय दिने, यी पीडितहरू साँच्चीका पीडित हो कि होइन, माइती घर मण्डलामा लडीबुडी गरेर रोइरहेछन्, यिनीहरू हो कि होइन भनेर बुझ्न पर्ने कसले हो त? नेपाल सरकारले होइन?
प्रियाजी, अन्त्यमा जस्तो बालेन शाहको हिजो मात्रै एउटा राष्ट्रको नाममा सम्बोधन आएको छ होइन, अब के छ, तपाईँहरू कतिको आशावादी हुनुहुन्छ दोस्रो सम्बोधन चाहिँ लघुवित्त पीडितको नाममा हुन्छ भन्ने कुरा?
हजुर हजुर, होइन, आशावादी त एकदम हो सर। अब एकदम हो भने निष्पक्ष ढङ्गले मैले पाइसकेँ भन्ने चाहिँ होइन है, फेरि पाउने दिन हुँदैछ, किनकि नत्र भने त पहिलाको सरकारले पनि त्यसै गरेर पठाउनु भयो हो। अहिलेको सरकारले चाहिँ ल भयो र गरियो, अब तपाईँहरू चाहिँ सम्मानताले घर जानुस् भनेपछि मात्र फर्किने हो सर। हस् हस्।
हस् हस्, धन्यवाद।